विशेष गरी तराई मधेसमा मनाइने छठ पर्व आजदेखि सुरु भएको छ। पारिवारिक सुख, समृद्धि र सन्तानको कल्याणको कामना सहित छठ पर्व मनाउने गरिन्छ। 4 दिनसम्म मनाइने छठ पर्व अन्तर्गत पहिलो दिन आज साँझ नुहाए खाए गरिएको छ। दोस्रो दिन भोलि आइतबार दिनभरि उपवास बसी रातमा खीर बनाई देउतालाई चढाएर खाने गरिन्छ। यो विधिलाई खरना पनि भनिन्छ। यस्तै मुख्य दिन सोमबार ठेकुवा, भुसवा लगायतका कृषिजन्य अन्नको पिठोबाट बनाइएका पकवानहरूसँगै केराको घरी, माटोको हात्ती, सुप, कन, सुपती, कलश सहितको घैँटो लगायतका सामग्रीको स्वच्छता र पवित्रतापूर्वक व्यवस्था गरिन्छ र बेलुका अस्ताउने सूर्यलाई अर्घ दिइन्छ। यस्तै छठ पर्वको अन्तिम दिन मंगलबार बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर यो पर्वको समापन हुने गर्दछ।